ल गाइस, हामी चाहिँ के भन्छ, के पार्क अरे, गणेश सामुदायिक वन उपभोग समूहद्वारा आयोजित गणेश पार्कमा चाहिँ आइसकेको छौँ, शैक्षिक तथा अवलोकन भ्रमण। ल हामी चाहिँ जान लागिसकेको छौँ है। ल भित्र यहाँ चाहिँ हामी भित्र के के छ सबै देखाउँछौँ। यो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। मेरो आइडीलाई लाइक, कमेन्ट, फलो, सेयर गर्नु होला है। ल हेर्नु त, एकदम राम्रो छ यो पार्क। ल हेर्नु त, अहिले हामी आउँदै गर्दा चाहिँ यहाँ चाहिँ एकदम अहिले चाहिँ साँझको 6 भन्न लागेको छ। अलि ढिला भयो हामी अन्य ठाउँहरू घुम्दा गरी। हेर्नु त, यति राम्रो ठाउँ, आहा, एकदम राम्रो। हेर्नुहोस् त, आहा, त्यो गणेश सामुदायिक वन उपभोग समूहलाई धेरै धेरै धन्यवाद छ यति राम्रो पार्कहरू बनाइदिएकोमा। हेर्नुहोस् त, अहिले पनि यति भिड छ यहाँ। हेर्नुहोस् त, गौतम बुद्धको मूर्ति छ।
ल्याएको छौ? टिकट काट्यौ त?
जाउँ जाउँ।
हजुर।
ल फोटो सुरु भइसकेको छ। हामी क्यामेरादेखि फोटो खिच्ने होइन है, खिच्दैनौँ। भित्र ल्याउनु नपाइने हो,
100 रुपियाँ टिकट लाग्छ अरे हो।
ल्याएपछि भइसक्यो है, भइगयो।
भइसक्यो आएको बाहिर।
गाइस हेर्नुहोस् त, एकदम राम्रो छ पार्क चाहिँ। हाम्रो पार्क यता हामी जूतिर जान्छौँ है। फर्स्टमा चाहिँ यता जू हेर्न जान्छौँ हामी। ल जाउँ यता जू हेरौँ, जाउँ जू गाइस। ल जू हेर्न जाउँ है गाइस।
तारा।
राम्रो ठाउँ छ है गाइस यो गणेशपुर पार्क। हामीलाई चाहिँ एकदम राम्रो लाग्यो, यहाँ आएर घुमिदिनु होला एकचोटि, एकदम राम्रो छ। अहिले पनि साँझको समयमा यहाँ फोटो खिच्ने, यहाँ घुम्ने मान्छेको चाहिँ भिड छ गाइस। हेर्नुहोस् त, यता ऊ पानी बगिरहेको छ। मैले चाहिँ योभन्दा पहिले 3-4 वर्ष पहिले आउँदा चाहिँ ऊ त्यो ठाउँमा जान, पर त्यो पानी बगिरहेको ठाउँमा जान चाहिँ छुटाएको थिएँ। हेर्नुहोस् त, आहा, गैँडा हेर्नुहोस् त guys, what a beautiful place. अहिले एकदम चिसो पनि भइसकेको छ मलाई त। ल यता हात्तीको चित्र रहेछ, मूर्ति बनाएको रहेछन्। ल हामी जू हेर्न जाँदैछौँ। अहिले जूमा के के छ हजुरहरूलाई माछ चाहिँ म देखाउँछु है, जूमा के के छ भनेर चाहिँ देखाउँछु म। ल हेर्नु त, के छ यता, पहिला यो जाउँ, यता जाउँ है हामी चाहिँ। हेर्नुहोस् त, आहा, बाघ रहेछ यहाँ त। ओहो, बाघको मूर्ति हो कि के यो जू रहेछ, बाँदर छ जूमा है गाइस। म एकछिनपछि देखाउँछु, हेर्दै गर्नु होला यो भिडियोलाई लाइक, कमेन्ट, सेयर। ओहो, यो त मूर्ति मात्र हो के होइन, यो त रबटको हो के होइन? हेर्नु त, रबटको ट्याक्क यो त डराएको झन्डै। ल हेर्नु त यता बाघ पनि। आहा, यहाँ त माछा त छैनन् गाइस है, यहाँ माछा चाहिँ छैनन्। आहा, क्या दामी हेर्नु त, डाँफे पनि रहेछ नेपालको झन्डा। आहा, कति राम्रो रहेछ। उता जिराफ पनि रहेछ है गाइस। ल एकछिनपछि ल हामी अब जाँदैछौँ यता जूतिर है, जू हेर्छौँ हामी गाइस। ल मलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला। ल हामी यहाँ जूमा के के छ देखाउँछौँ है गाइस। ल यो गणेशपुर पार्कभित्र रहेको जूमा के के छ त, ल हेरौँ त। यो जू भयो। ल केही छैन त गाइस, के हो त यहाँ? यहाँ के हो गाइस, ट्याक्कै थाहा भएन है मलाई चाहिँ। ल यतातिर हो, यता जू हेरौँ, जू। ल जूमा के के छ त? ल गाइस, यहाँ चाहिँ खरायोको चल्लाहरू पनि रहेछन् है गाइस, हेर्नु त। यो खरायो पनि के हो र, चल्लाहरू रहेछन् यहाँ त, सानो सानो चल्लाहरू रहेछन्, हेर्नुहोस् त। अनि त्यसपछि यहाँ चाहिँ यो के हो, उल्लु गाइज, कमन नेम चाहिँ उल्लु रहेछ है। साइन्टिफिक नेम चाहिँ ट्याक्कै के रहेछ, स्टिकी फर्म्स। हेर्नु त, जनावरलाई जिस्काउन मनाइ छ लेखेको छ गाइस होइन। हेर्नु त, आहा, ट्याक्कै यो जरायो हो कि के हो ट्याक्कै थाहा भएन है, खरायो हो कि के हो ट्याक्कै थाहा भएन है। के को बच्चाहरू रहेछन् यहाँ, उल्लु रहेछ गाइस, हेर्नु त। आहा, उल्लुको बच्चा र उल्लु हेर्नु त कति राम्रो। आहा, हेर्नु त लोप हुन लागेको यहाँ चाहिँ पन्छी उल्लु यहाँ चाहिँ राखिएको रहेछ गाइज। त्यसरी र यता हेर्नु त, यो अर्को हेर्नु त, यो ढुरेकानो, यसलाई ढुरेकानो भन्छ है गाइज हाम्रो गाउँतिर, यसलाई ढुरेकानो भन्छन्। कहाँ ठ्याङ्ग ठुक्ने त होइन यसले मेरो मोबाइल। ओहो आम्मामा हेर्नुहोस् त। अनि यता हेर्नु त, यो दुम्सी हेर्नु त, यो दुम्सी भन्छन्, तर हाम्रो गाउँतिर यसलाई के भन्छन्? सारो होइन, सारो। हेर्नु त पर कुनामा त यता त यो बाँदर हेर्नु त, यो चाहिँ हाम्रो पहिलोको पुर्खा है गाइज, पहिलोको पुर्खा, हामी चाहिँ यहाँदेखि चाहिँ उत्पत्ति भएको है। हेर्नु त बाँदर, हेर्नु त दुम्सी, यो चाहिँ हेर्न मन लाग्यो कि हाम्रो गाउँतिर सारो भन्छन्, यसलाई मारेर पनि खान्छन् गाइज। ल कहाँ त, ल
उयो अलिक तल उता तल।
ल बाघ पनि हेर्नु जाउँ है। यो चाहिँ हामी यहीँबाट आएको है गाइज, यो चाहिँ हाम्रै सन्तान हो, हामीहरूकै सन्तान हो है गाइज। यता पनि रहेछ हेर्नु त बाँदर, साइन्टिफिक नाम माकाका मुलटा हो क्या हो है गाइज, ट्याक्कै मलाई थाहा भएन, अब इङ्ग्लिस टिचर पऱ्यो होइन। हेर्नु त यता बाँदर, हेलो हाई हाई, हेर्नु त आइज, हेर्नु त। अब यहाँ के रहेछ, यता खाली रहेछ। पहिला यहाँ चाहिँ गाइज चितुवा पनि थियो है, अहिले चाहिँ रहन्छ। पहिला चाहिँ चितुवा पनि थियो, अहिले चाहिँ चितुवा के हो यो? के झुन्डिनलाई डोरी राखेको के हो यो? के हो यो? यो अलिक फरक प्रजातिको बाँदर रहेछ गाइज, हेर्नु त फरक प्रजातिको बाँदर रहेछ, कालो कालो रहेछ म जस्तै। डर लाग्यो अलि। यता बाघ छ भनेर सुनेको छु है गाइज, हजुरलाई म बाघ देखाउँछु है गाइज। ल हेर्नु त, बाघदेखि त मलाई डर लाग्ने होइन। अब यता रुम रहेछ, मलाई अहिले बाघदेखि डर लाग्ने। ड्रेस रुम गाइज, सांस्कृतिक ड्रेस रुमहरू रहेछ, पेसा पोसाकहरू रहेछन्, सांस्कृतिक पोसाकहरू गाइज। यहाँ चाहिँ हेर्नु त एकदम राम्रो रुम रहेछ, चेन्ज गर्दै हुनुहुन्छ ए सरी है।
यहाँ बाघ भन्ने चिज के गरेको तल हो।
ल बाघ कता छ? हस् तल यता बाघ चाहिँ तल छ भनेर सुनेको छौँ गाइज, हामी बाघ हेर्न जाँदैछौँ है गाइज। ल भिडियो हेर्दै गर्नु होला है, भिडियोलाई स्क्रोल नगर्नु होला, भिडियो हेर्नुलाई एकदम राम्रो राम्रो ठाउँहरू देखाउँदैछौँ। हाम्रो मनोज सर चाहिँ आत्तिसक्नु भएको छ बाघ हेर्नुलाई। ल हेर्नु रात परिसकेको छ, हामी चाहिँ छिटोभन्दा छिटो गएर हजुरहरूलाई देखाउनेछौँ।
रात परिसक्यो नि त।
कता छ?
बाघ बाघ कता छ?
ल ल ल बाघ कता छ है?
बाघ बाघ गाइज होइन, म किन दौडिरहेको छ? म किन दौडिरहेको छु? बाघ भनेर बाघ हेर्नु लागि
बाघ हेर्नुलाई गाइज म किन दौडिरहेको छु गाइज? बाघ देखाउनलाई। हेर्नु त हामी बाघ देखाउनलाई दौडिरहेको छौँ है गाइज। ल कता छ कता हेर्नु त। ओहो यो चाहिँ के हो? यो zebra, zebra, Z for zebra guys, पढ्नुभयो कि नै तपाईँहरूले? जेड फर जेब्रा हेर्नुहोस् त। ल गाइज बाघ देखाउनलाई मैले चाहिँ आतुर भइसकेको छु है, म दौडिसकेँ। ल हेर्नु त, आहा कति राम्रो पार्क। अब टाइम भएको भइदियो गाइज, यस्तो मजा बसेर होइन डेटिङ बस्ने हुन्थ्यो होइन, गर्लफ्रेन्ड ल्याएर के गर्नु, डेटिङ बस्न अब समय भएन।
अहिले ठिक बनाएर पहिला थिएन।
गाइज कता छ बाघ? कस्तो थाकियो। कहाँ छ अस्ट्रिच? ओ ल अस्ट्रिच, हाम्रो सानो बाबुले अस्ट्रिच भन्दै दौडिनु भएको छ। हेर्नु त गाइज अस्ट्रिच ठुङ्छ होला है यसले त। यो अस्ट्रिच हो कि क्या हो यो? गाइज के रहेछ यो? कतै बाघ ओइ ठुङ्छ है तेन। हेर्नु त गाइज, आहा यो अस्ट्रिच, आमामामा पहिलोचोटि देखिरहेको छु गाइज अस्ट्रिच मैले। हेर्नु त अस्ट्रिच यसले त ठुङ्छ होला चाहिँ, मेरो क्यामेरा त फल्दैन यसले। यो के हो गाइज? के रहेछ? जरायो हो यो?
होइन, घोरलो।
ओइ सुमाते, यो घोरल हो, घोरल, घोरल हो यो। यो घोरल, यो हाम्रो अस्ट्रिच। अहो मभन्दा ठुलो छ त गाइज। ओहो
ल मलाई देखाउनु सर।
मभन्दा ठुलो छ त, हेर्नु त।
हेलो एभ्रिवान, नमस्ते। हामी चाहिँ शान्ति उद्यान पार्कमा, गणेशपुर पार्क दाङमा छौँ। यहाँनिर तपाईँले अस्ट्रिच देख्न सक्नुहुन्छ। यसको अस्ट्रिचलाई कमन नेम चाहिँ स्टुर्थियो क्यामेल्स भनेर भन्दो रहेछ, साइन्टिफिक चाहिँ अस्ट्रिचेस भन्दो रहेछ होइन। यहाँनिर छ यति दुईवटा रहेछ ठुल्ठुलो भाले पोथी होला सायद। कति ठुलो हेर्नुहोस् त,
मामा यो त हामीभन्दा ठुलो छ है सर।
ओके कति ठुलो हेर्नुहोस् त। आम्मा हो, दुइटै छ।
यसको मासु खान त कस्तो मजा आउँथ्यो।
मासु खानु पाए दामी हुन्थ्यो।
के गर्नु, पालेको रहेछ नि यसलाई चाहिँ सुने।
यहाँ कहाँ बाघ पनि छ भनेर ए मृग मृग मृग, यहाँ मृग रहेछ,
यता के रहेछ? मृग, मृग भाग्यो गाइज, मृग भाग्यो। ओहो मामा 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 हेर्नु त मृगहरू यता होइन।
भाग्यो। यहाँ मृग रहेछ नि तलतिर। उहाँ तल जुम गर्नुहोस् त।
ट्याक्कै यसलाई रतुवा, हाम्रो भाषामा चाहिँ रतुवा भन्छौँ।
र जनावरलाई जिस्काउन प्रायः भनेर रहेछ यहाँ।
हाम्रो गाउँघरतिर चाहिँ यसो पुलिसले नदेखि मारेर पनि खाने गर्छौँ है गाइज।
मृग भन्दो रहेछ। चित्तल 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 यहाँभित्र होला नि सबै होइन।
अनि चित्तल गाइज, चित्तल कता छ गाइज? चित्तल यसको कमन नेम के हो सर?
स्पोटेड डियर भन्दो रहेछ, एक्सिस एक्सिस भन्दो रहेछ।
अनि चाहिँ साइन्टिफिक नेम एक्सिस एक्सिस रहेछ। एक्सिस एक्सिसमा गाइजहरू तपाईँले पढ्नुभयो होला एक्स एक्सिस, why axis र जेड एक्सिस, त्यस्तै एक्सिस हो, तर यो चाहिँ जनावरतर्फको है।
एकदमै
यता अर्को के रहेछ?
जनावर त
चित्तल, के एक्सिस एक्सिस रहेछ। ओहो कति राम्रो ठाउँ। ल हामी चाहिँ बाघ हेर्न आतुर छौँ है गाइस, बाघ हेर्न देखाउन जान्छौँ। बाघ, ल ल बाघ बाघ।
जानु जानु अगाडि।
ल गाइस यहाँ हामीले घोरल, यो घोरलको मासु यति मिठो हुन्छ नि गाइस, के गर्नु अब, खान पाइएन, यस्तो मिठो हुन्छ। यहाँ के का बच्चा पनि रहेछन्, खरायो हो केले का खरायोको बच्चाहरू गाइस। आहा खरायोको बच्चाहरू गाइस। ल अब हामी बाघ हेर्छौँ, यहाँ छ होला बाघ, त्यहाँ नजिक नजानु है। ए बाघ छैन, बाघ राख्ने ठाउँ त यही हो कि जस्तो छ। कहाँ छ डाँफे, कहाँ छ कहाँ गाइस? त्यो खोरमा डाँफे छ भनेर सुने है, ऊ त्यहाँ एउटा भित्र खोर छ गाइस, त्यो खोरमा डाँफे छ कि है। आहा कति राम्रो ठाउँ होइन, हाम्रो देशमा लोप हुन लागेका जनावरहरूलाई चाहिँ। ओए त्यो भित्र आउनु। यहाँ चाहिँ चितुवा रहेछ गाइस। आजभोलि चाहिँ पहिले चाहिँ पर थियो, आजभोलि चाहिँ चितुवा यहाँ राखिएको रहेछ। खासमा त्यो मुरोभित्र छ कि जस्तो लाग्यो है गाइस। ए चितुवा बाहिर त,
चितुवा चितुवा बाहिर आइज।
हेर्नु त गाइस चितुवा, ओहो डर आएर चितुवा गाइस हेर्नु त, बाँचो बाँचो जुम नगरौँ, माथि रहेछ रहेछ गाइस, त्यहाँ हेर्नु त चितुवा।
भिडियो भएको छैन, जुम गर्नु न, जुम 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 जुम।
दाजु, ए दाजु यो बाघ हो, यो त चितुवा, एक प्रजातिको चाहिँ बाघै भन्छ है यसलाई।
यो होइन चितुवा।
हेर्नु त गाइस, आहा कति राम्रो होइन, जनावरलाई जिस्काउन मनाइ छ भनेर हेर्नु त गाइस।
जिस्काउनु मनाइ छ भनेर लेखेको छ।
त्यो प्वाङ क्यामेरालाई सर प्वाल लिएर लग्नु न, त्यो क्यामेरालाई चाहिँ त्यो प्वाललाई लग्नु न,
आहा मलाई त डर लागिरहेको छ गाइस है, यसले कहाँ ट्याक्क मेरो मोबाइल लगिदियो भने त होइन गाइस, कता छ कता देखेँ देखिने गाइस। हेर्नु त,
प्वालबाट लग्नु त्यो
हेर्नु त गाइस, आहा
कस्तो
चितुवा कमन नेम के छ यसको?
यो लियोपार्ड होइन सर, ए लियोपार्ड रहेछ, कमन नेम चाहिँ लियोपार्ड है गाइस।
लियोपार्ड। लियोपार्ड भयो, प्यान्थेरा पार्डस भन्दो रहेछ साइन्टिफिक नेम चाहिँ।
अब के हो, अब हाम्रो इङ्ग्लिस सरले थाहा पाउनुहुन्छ यो चाहिँ।
ल हामीले तपाईँलाई यो
माथि माथि बसेर कतिवटा थाहा लिएर आयो।
म चाहिँ त्यो मुरामा
ल गाइस हामी बाघ हेर्ने भनेको टाइगर भन्ने चिज चाहिँ कता छ सर?
टाइगर छैन सर यहाँ, टाइगर चाहिँ हुँदैन।
छैन सर। ओहो बर्बाद भएछ त टाइगर हेर्ने भने।
अब हामी फाइनली अब यहाँ पनि
अब यत्रो बाघ देखाउने भनेर दौडिरहेको बाघै रहन्छ त, के गर्ने अब गाइस।
बाघ देख्न उनीहरू आएको।
यहाँ त हामीलाई भरममा पारिदिएछन् बाघ छ भनेर, के गर्ने भने यतातिर कस्तो राम्रो रहेछ। अब हामी यतातिर वाटर पार्क, यसलाई स्विमिङ वाटर पार्क भन्छ होइन सर? आहा त्यहाँ डुब्नु होला है, एकदम गहिरो छ यो चाहिँ, हेर्नु त कालो। आहा ओहो कति राम्रो होइन। Wow, what a beautiful place. Wow.
डुबाउँदैन मलाई त।
डुबाउँछ है, ल जाउँ, दौडौँ दौडौँ गाइस, एकदम तातो तातो भइरहेको छ है। ल हाम्रो सरहरू अगाडि लागिसक्नु भएको छ, कता लग्नु हुने है अब गाइस। ल हेरौँ त,
हाई।
हामी साँझै परे पनि आज दुईटा डेस्टिनेसनलाई चाहिँ कम्प्लिट गरेका छौँ होइन। र पक्कै पनि तपाईँलाई यसले चाहिँ आनन्द दिएको होला। र नयाँ नयाँ ठाउँहरू घुमाउने क्रममा चाहिँ हामी के भन्छ त्यसलाई, त्यो पाण्डेश्वर
हामी दिनमै भइदियो यहाँको पुरै पाटहरू देखाइन्थ्यो होइन।
पार्ट पार्ट देखाउँथ्यौँ। पाण्डेश्वर मन्दिरमा पनि गयौँ हामी, घोराईको त्यो उसमा चाहिँ त्रिशुल भएको ठाउँ प्रख्यात धारा
विश्व सबैभन्दा अग्लो त्रिशूल भएको ठाउँमा पनि पुग्यौँ है गाइस हामी चाहिँ। यो चाहिँ नेपालमै दाङ जिल्लाको घोराई उपमहानगरपालिका कति नम्बर वडा सर?
त्यो वडा छैन हामी हतारमा हिँड्ने भयो भने धेरै कुराहरू बुझ्न त पाइनौँ।
ठ्याक्कै वडा चाहिँ थाहा भएन हामीलाई होइन। उपमहानगरपालिका घोराई उपमहानगरपालिकामा पर्ने भएको कारणले गर्दा हजुरहरू पनि आएर
55.5 फिटको,
त्यहाँ त उतातिर
चाहिँ त्यो
55.5 फिट
जङ्गल छ
ठाउँमा चाहिँ भ्रमण गरिदिनु होला।
अग्लो।
र यो चाहिँ अहिले हामी देखाइरहेको यो चाहिँ तुलसीपुर है,
उता जङ्गल छ, अनि बाघ यहाँ छ, बाघ र सरी बाघ र अस्ट्रिच छ यहाँ, बाघ र अस्ट्रिच।
तुलसीपुर है हामी देखाइरहेको ठाउँ चाहिँ तुलसीपुर हो।
बाई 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 बाई
एकदम राम्रो ठाउँ रहेछ यो गणेश पार्क होइन। विगतमा 4 वर्ष अगाडि आउँदाखेरि चाहिँ, 4 वर्ष अगाडि आउँदा चाहिँ यस्तो व्यवस्थित थिएन।
यो चाहिँ पिङ खेल्नलाई हो यो।
4 वर्षमा हेर्नुहोस् त गाइस, विकास।
कति परिवर्तन भइरहेको।
बालेन शाहले चाहिँ काठमाडौँ चेन्ज गरे जस्तो यहाँ पनि को हुनुहुन्थ्यो है मेयर, उहाँलाई पनि खतरा बनाइदिनु भएछ त। हेर्नुहोस् त बाटो, यो देख्दा त मलाई त बालेन शाहको याद आइरहेको छ क्या। हेर्नु त बाटो, के भयो के भयो?
त्यसै फल्नाले फल्नाले।
फुल खिच्नु न नजिकबाट, कस्तो राम्रो फुल फुलेको रहेछ। ल्याउन अगाडि राखेको है।
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। है गीत पनि आएको त सर हात्तरी, अन्त गीत पनि आउँदो रहेछ त आफै आफै। हेर्नु त, एउटा गीत गाइदिउँ सर।
पावर अफ नेचर भन्छ सर यसलाई होइन।
हजुर सर,
ल गीत गाउने भने त हजुर सर भन्नुहुन्छ।
हामी त यहीँ छौँ सर, के अरे तुलसीपुरै।
उता आउनु अब भन्थ्यो।
फुलको आँखा ल गाउँ गाउँ सर मनोज सर।
फुलको आँखामा फुलै संसार,
हामी घुम्न आज यहाँ गणेश पार्कमा गरिरहेछौँ, घुम्दैछौँ भर्खरै आयौँ, अब निस्किन लाग्छौँ सर।
काँडाको
अब
काँडाको आँखामा काँडै संसार, फुलको
आँखामा काँडै संसार,
हेड सरले फोन गर्नुभएको थियो फाइनली गाइस।
आँखामा फुलै संसार।
फुलै संसार। यो घाँस गाइज यो बनाउनुको मुख्य कारण चाहिँ जोडी बस्ने हो है गाइज, होइन त? जोडी छ दुईवटा। ओ गाइज अब मैले चाहिँ के गर्नु अब, यस्तै छ, यो जोडी बस्नलाई बनाएको पार्क रहेछ गाइज होइन।
यहाँ त पुरै पुरै हो क्या दिनभरि बिताउने होइन र?
वाउ what a ब्युटिफुल. आहा क्या दामी ठाउँ होइन।
तर ऊ त्यहाँनिर एउटा दामी छ कपालको, त्यहाँ जाउँला।
वाह यहाँ कपालको छ, ओहो जोडीको लागि रहेछ यो बनाएको।
ऊ त्यहाँ उयो जाउँ,
यस्तरी बर्बाद भयो हामी सिङ्गल आएर
तपाईँले लिएर आउनु पऱ्यो कि सर। अब होइन यो
हेर्नु न यार। यहाँ चाहिँ गाइज पुरो विगत 3-4 वर्ष अगाडि आउँदा चाहिँ यहाँ पानी खोलेको थियो है, धारा पुरै त्यो के भन्छ पानीको फोगा चाहिँ उठिरहेको थियो गाइज।
थियो फ्रिजिङ त्यो फलको फोगा, पानीको फोगा थियो यता थियो, तर
कताबाट छ बाटो होइन, अब हामी बाटो जान भएन,
दुबईमा टेक्न मनाइछ भनेको छ नि त यहाँ।
दुबई टेक्न मनाइछ भने चाहिँ।
अब हामी एकदम सर्ट टाइममा यहाँ छिरेका छौँ, त्यसो हुनाले अब यो यस्तो राम्रो हेर्नुहोस् त कपाल।
वाउ यो चाहिँ विशेष गरी कपालहरू लिएर आउनु होला है गाइज। हजुर विवाहित कोही हुनुहुन्छ भने यसो डेटिङ बस्नको लागि होइन, हो प्रेममा पर्नु भएको आउनु होला है।
विवाहित अथवा प्रेम, विवाहितमा अनि अर्को कुरा प्रेममा पर्नु भएको
वाउ आहा what a ब्युटिफुल.
यहाँ आएर फुलहरू चाहिँ कस्तो, what a beautiful flower यार। यहाँ दुइटा खिच्ला है हामीले यसरी। ओके, यसरी टक्क लाएर
Wow फुलहरू ठ्याक्कै हाम्रो गाउँतिर यसलाई चाहिँ हजारी भन्छ नि, त्यस्तो त्यस्तै छ है यो चाहिँ हजारी नै हो रे।
सर्ट हेर्नुहोस् यहाँ है, यहाँ जान्छ। यो त्यही हो, सयपत्री नै भन्छ,
वाउ यो चाहिँ हेर्नु गाइस कपालको लागि स्पेसल यहाँ तल गएर पौडी खेल्नु।
कपालको लागि स्पेसल होइन, स्पेसल गाइज होइन, यो स्पेसल प्लेस फर कपाल के होइन।
वाउ
आमा लभ कपाल, लभ बर्ड, वाह कस्तो राम्रो छ
यता पनि कस्तो राम्रो छ नि सर।
ल वाउ हेर्नु त फुलहरू त बाप। यहाँ के रहेछ? खुर्सानी हो सर यो फुलहरू।
होइन। फुलहरू कति केही होला, केही नै होला जस।
वाउ यो त तिरमिलो तिरमिलो जस्तो छ गाइज, हेर्नुहोस् त। ल यता अरू के छ भन्नुभएको छ हेर्नु त। वाउ होइन त्यो प्रेम र प्रेमिकाको लागि चाहिँ फुल ट्याक्कै टिपेर
टिपेमा 200 जरिवाना, टिपेमा नै 200 जरिवाना रहेछ सर। यता पनि देखाइदिनु त।
200 रुपियाँ तिरेर टिपेर चाहिँ गाइज प्रपोज गर्न मजा आउँछ है।
नै 200 रुपियाँ जरिवाना टिपेमा
त्यही त टिप्ने 200 रुपियाँ तिर्ने गाइज, प्रपोज गर्न मजा आउला जस्तो छ। हेर्नु त बाप्पा, हेर्नु त यार।
जरिवाना रहेछ क्या
वाउ अब के छ गाइज भ्लगमा के के भनियो भनियो गाइज, अन्यथा नसोच्नु होला।
बाबु। त्यहाँ जानु भाइ, त्यहाँ टिप्नु पाइँदैन।
यस्तै छ। दुबोमा टेकेमा 500 रुपियाँ जरिवाना नटेकिदिनु होला है दुबोमा। हेर्नुहोस् त गाइज, वाउ हाम्रो गीता नानी हेर्नुहोस् त। हेर्नु पार्कलाई सुन्दर राख्ने तपाईँ हामी सबैको कर्तव्य। वाउ कस्तो मन छुने लाइन है गाइज। हेर्नुहोस् त यहाँ हाम्रो को हुनुहुन्छ
Hello everyone, namaste and warm welcome in this cold season. तपाईँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, what a beautiful queen, love queen है, गजबको हुनुहुन्छ। उहाँको नाम के हो मलाई पनि थाहा छैन, I don't know but I am explaining. Okay, यहाँनिर चाहिँ पानी छ तल चाहिँ होइन, त्यहाँबाट चाहिँ पानी आउँछ।
र पानीलाई हल्का छोएर फालिदियो त माथि।
अब यहाँ करेन्ट चाहिँ डर लाग्छ मलाई फेरि होइन, तर छैन आमा डर लाग्छ, रहन्छ रहन्छ, म डराएँ कि आफै। हजुर ओके, रहन्छ रहन्छ, हेर्नुहोस् रहन्छ होइन, यस्तो जान्छ, यस्तो राम्रो ठाउँ छ।
करेन्ट रहेछ गाइज, डराउनु। एकदम राम्रो ठाउँ रहेछ गाइज। सबैजना आएर चाहिँ यहाँ चाहिँ घुमिदिनु होला एकचोटि है।
अनि यहाँ पर चाहिँ जिराफ रहेछ, वहाँ पर चाहिँ जिराफ छ, जिराफ छ।
जिराफ मैले अघि देखाइसकेँ गाइज हजुरहरूलाई।
अनि यहाँनिर बाघ
सबैजना आएर एकचोटि घुमिदिनु होला, घुम्नै पर्ने ठाउँ रहेछ होइन। तपाईँ हाम्रै छिमेकी ठाउँ यो पनि मैले देखाइसकेँ गाइज।
त्यहाँ जानुहोस् तपाईँ,
तर होइन अब रात नपरेको बेला मैले यस्तो राम्रो फोटो खिच्थेँ नि गाइज, के गर्नु अब बाध्यता होइन गाइज।
अलिक
हाम्रो बाघ देखाउने भने यही अब मूर्ति देखाउनु पर्ला जस्तो छ बाघको गाइज। तपाईँहरूलाई बाघ देखाउन पाइएन। हेर्नुहोस् त यो अघि चाहिँ हामीले चाहिँ के अरे यसलाई के भन्छ अरे सर इङ्ग्लिसमा?
यो क्रोकोडाइल, क्रोकोडाइल छ, यस क्रोकोडाइल, क्रोकोडाइल है यो
क्रोकोडाइल हो। यो देखेर डराउनु भएको हाम्रो नानी बाबुहरू, म समेत चाहिँ डराएको थिएँ है गाइस। वाह हेर्नुहोस् त, आहा लजाउनु भयो नानी चाहिँ।
चाहिँ क्रोकोडाइल। अनि यो चाहिँ यताको झरना झरिरहेको छ होइन।
वाह झरना होइन बाघ, यही हो बाघ गाइस।
हाम्रो
यहाँको
बाघ चाहिँ यहाँ यसरी बसिरहेको छ, झरनाको छेउछाउमा बसिरहेको छ।
गाइस यसलाई उठाउनु हुँदैन, निदा छ अहिले। उठायो भने कहीँ फेरि टप्पको टिपिदिन्छ के।
खतरा छ झ्याम्मा।
आहा गाइस ल
अनि माथि हात्ती हेर्नु, हात्ती यता, हात्ती
हेर्दै गर्नु है गाइस, किप वाचिङ।
यता, यता हात्ती,
ल गाइस हामीले हात्ती पनि अघि देखाएको थियौँ, फेरि पनि देखाउँछौँ हामी विशेष तरिकाले।
हात्ती, this is हात्ती,
हात्ती, यस हात्ती,
This is elephant होइन।
एलिफेन्ट। ओके गाइज होइन, बडे मनको यो त उ जस्तो के ध्रुवे हात्ती।
वाउ
साथीहरू, साथी हो होइन, यो त ध्रुवे हात्ती है, ध्रुवे, ध्रुवे हात्ती, ध्रुवे हात्ती।
वाउ सुन्नु सकिन्छ होला हो, उठ्छ कि त्यसले तान्न त तान्दैन। ल हेर्नु त, यो जुन नेपालले चाहिँ दुबईलाई चाहिँ दिएको थियो नि, गिफ्ट स्वरूप हो, त्यही हात्तीको चित्र जस्तै जस्तै छ गाइज है।
यता साइडबाट खिच्नु, दुईटा साइडबाट गैँडा, त्यहाँ पर गैँडा।
ठ्याक्कै थाहा भएन होइन, ब्याक साइड ब्याक साइडबाट पनि खिचौँ है गाइज। हुन्छ, हामीले खिच्नुपर्ने ब्याक साइड देख्ने हो। कस्तो राम्रो देखाएको, पुरा देखिँदो रहेछ। Wow, what a beauty. यो चाहिँ हाम्रो गैँडा गाइज। गैँडालाई इङ्ग्लिसमा के भनिन्छ अरे सर? हिप्पो। Hippo, hippo. मैले चाहिँ बिर्सिसकेँ पढेको, अब के गर्नु। त्यहाँ चाहिँ बाघको मुन्टो रहेछ, काटेर राखेको रहेछ, त्यसले त टोक्दैन है गाइज।
अब स्ट्याचु अफ गौतम बुद्ध हामी हेर्दैछौँ।
हो, statue of Gautam Buddha is known as the peace of what?
Asia.
Light of Asia.
Light of Asia, yes.
He is known as light of Asia, guys.
Exactly.
Wow, what a beautiful place, guys. मेरो यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरेर सबै माझ पुर्याउँ र यो लुम्बिनी प्रदेश दाङ जिल्लामा अवस्थित तुलसीपुरमा अवस्थित गणेश पार्कमा चाहिँ आउन नछुटाउनु है गाइज, आउन नछुटाउनु है, अवश्य आउनु पर्ने नै ठाउँ हो। रात परेर हेर्नुहोस् त, अहिले त केही देखिँदै देखिँदैन guys. Wow, is known as the light of Asia. Wow, हेर्नुहोस् त गाइज, फोटो कति खिच्नु है, भिडियो बनाऊँ हामी चाहिँ। हजुर, पुरै ब्याक साइडदेखि भिडियो।
ल यता हेर्नु न, कहाँदेखि आउनुभएको नि?
ल हजुरहरू कहाँदेखि आउनुभएको? बाँके बर्दिया, हेर्नु त, बाँके बर्दिया कोलपुरदेखि आउनुभएको उहाँ चाहिँ। ल कोलपुर कुन ठाउँदेखि आउनुभएको हजुर?
कोलपुर चटार।
चटारदेखि आउनुभएको। चटार त वेस्टर्न स्कुल हो?
वेस्टर्न स्कुल।
ए वेस्टर्न स्कुल।
वेस्टर्न स्कुलबाट आएको।
वेस्टर्नको बिबिए को स्टुडेन्ट हो।
ल मैले पनि
ओके, हामी चाहिँ सल्लाहबाट आएको। ल रक गाइस, रक गाइस यार, होइन?
हजुर, बिबिएममा हजुरलाई
भलग आइडी,
हाई स्कुलमा पढेको।
आइडी भन्नु।
मेरो खुमराज खत्री, खुमराज भलग, युट्युबमा चाहिँ खुमराज भलग छ।
ओके।
र चाहिँ हाम्रो फेसबुकमा चाहिँ खुमराज खत्री नेपाली।
स्कुलमा सँगै पढेको कि नै?
हो, हामी उहाँसँगै पढेको, उता बिबिएममा पढेको। त्यो 9 10 हो, 9 10 हाई स्कुल हामी सँगै पढेको।
हाई स्कुलमा।
हेर्नुहोस् त।
इन्टरटेनिङ पल भयो होइन। हामी सब बाँकेबाट आउनुभएको छ साथीहरू होइन, हामी सल्यानबाट अनि दाङमा भेट भयो होइन, मजा आयो नि त।
मजा।
गीत गाउन आउँछ है? गीत गाउन आउँछ? आउँछ, नाच्ने ल ल ल, ओके ओके, ल के गाउने?
गीत गाइदिनु मनोज सर।
ल।
हजुरले चाहिँ
हँ? यो दुर्गेश थापा हो। यस, यो पनि
अहिले लाग्यो भाइ, हामीलाई हतार छ।
परिसकेको छ र ल राम्रोसँग जानु होला है, राम्रोसँग। ल, have a safe journey.
यो स्ट्याचुलाई दिनु न।
पसिनै आयो त गाइज हो।
यो स्ट्याचु अफ गौतम बुद्ध। अनि हामी बिस्तारै यसलाई चाहिँ राउन्ड लगाउँदैछौँ होइन। अब साँझ परिरहेको छ, तपाईँले देख्नु सक्नुहुन्छ, सन्ध्याकालीन अवस्था भइसकेको छ, बत्ती बलिसकेको छ, बन्द भइसकेको अवस्था हो झन्डै झन्डै। अब हाम्रो लागि मात्रै यहाँ खोलिदिनु भएको छ टाढाबाट आएको हुनाले। अब हामी अब गेट बाहिर निक्लिन्छौँ।
ल हामी चाहिँ अब गाइज पुरै यसो भ्रमण गरेर यसो घुमिसकेर चाहिँ हामी चाहिँ बाहिर जाँदैछौँ गाइज होइन। अब हामी
अब तपाईँले यो भिडियो हेर्नु होला साथीहरू, तपाईँले यो भिडियो हेर्नुभयो होला होइन, कस्तो लाग्यो?
यो भिडियोको हेरिसकेपछि हजुरलाई कस्तो
कस्तो लागेको छ होइन, हामीलाई कमेन्ट गर्नु होला होइन, सेयर गरिदिनु होला। ओके, हाम्रा अन्य भिडियो पनि हेर्नु होला ल।
अन्य भिडियोहरू पनि हेर्दै गर्नु होला र मलाई चाहिँ फेसबुकमा चाहिँ जति सक्दो फलो गर्नु होला है सायद है साथीहरू, फेसबुकमा फलो गर्नु होला, युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नु नछुटाउनु होला है गाइज।
यसको
अन्त सानो भयो भने त कस्तो चिटिक्क नेपाली पोसाकमा पनि त कसरी सजिनु भएको त, वाह।
Cute boy. Where are you from? Boy? Little boy, where are you from? कहाँदेखि आएको?
I'm from India.
Hipti. I am from Hipti. वाह, कस्तो गजब।
ल गाइज।
अब हेर्नुहोस्, यो चाहिँ हाम्रो
हेर्नुहोस् त कस्तो यहाँ त के लाइट पनि रहेछ गाइज, हेर्नुहोस् त रुखभित्र पनि लाइट।
कुन च्यानलमा हाल्नुहुन्छ तपाईँ?
मेरो चाहिँ फेसबुकमा हो खुमराज खत्री, युट्युब चाहिँ खुमराज भलग छ।
खुमराज बाबा।
हजुर।
ओ यहाँनिर त छ च्यानल।
मैले युट्युब चाहिँ त्यति चलाउँदैन, भर्खरै चाहिँ ओपन गरेको।
हाम्रो पनि युट्युब छ, खबर आजको डट कम होइन, सब्सक्राइब गर्दै गर्नु ल।
मेरो फेसबुकमा खुमराज खत्री। वाउ। हेर्नुहोस् त, आहा, हजुरको सम्झना आउन सकौँ भनेर हेर्नु त 12 गुणे त अस्ति भर्खरमा 12 गुणे द्वार गएर आएको थिएँ है गाइज।
ए ल, यहाँ चाहिँ हजुरको सम्झनामा छाउन सक्नु भ्रमणको लागि हार्दिक धन्यवाद। ल उता आउनु त, अब साँझ परिसकेको छ होइन, साँझ परिसकेको छ, अब सबैजना अब घर फर्किने बेला भइसकेको छ गन्तव्यमा।
ल गाइज, यसलाई राप्ती पिस पार्क पनि भन्दो रहेछ है अर्को नाम।
यस, राप्ती शान्ति उद्यान।
हामी चिन्ने भनेको चाहिँ नर्मल्ली चाहिँ गणेश पार्क भनेर चिन्छौँ र यसलाई चाहिँ राप्ती पिस पार्क पनि भन्दो रहेछ गाइस।
होइन, त्यही हो, होइन यो गणेशपुर पार्क भन्थ्यो, राप्ती शान्ति उद्यान भन्छ।
यो केसको बोट रहेछ यहाँनिर। हाम्रो गाउँ त यसलाई केतुकी केतु, हाम्रो गाउँतिर केतुकी भने जस्तो लाग्छ, त्यस्तै त्यस्तै रहेछ होइन, त्यस्तै यस्तै यस्तै हुन्छ।
त्यसको केही अलिक उन्नत बिउ होला, त्यो मध्येको केही। ल हाम्रो स्टुडेन्ट सब यतातिर छ, यता हाम्रो स्टुडेन्ट्सहरू आइरहेको छन्, अब साँझ परिसकेको छ उतातिरबाट।
ल यतातिर चाहिँ ल फुल टिपेमा रु 200 रुपियाँ जरिवाना होइन।
ओके, सबैजना अब ल सबैजनाको यात्रा सफल रहोस्।
टिप्नु त भएन नि, फुल टिप्नु भएन। ल म त लजाइदिनु भएन त।
लजाइदिनु भएको भाइ, कस्तो लजाउनु भयो भाइ, भाइ कस्तो लजाउनु भएको।
ल ल अब चौकीदारी गर्नु लाग्यो हामी
मलाई त थकाइ लाग्यो साथीहरू, हेर्नु घुम्दा घुम्दा केटाहरूलाई स्याहार्दा गाह्रो भइसक्यो। अब जे होस् बसिरहेको छ केटाहरूसँग।
ल गाइस, यो चाहिँ बन्द हुँदै रहेछ, बाहिर निस्किनुको लागि चाहिँ एउटा मात्र गेट खुल्ला छ है गाइस, बन्द हुँदै रहेछ गाइस।
ल हामी जाउँ अब यहाँको बाहिरको केही खिच्नु
ल ल अब हामी चाहिँ फाइनली बाहिरबाट देखाउँछौँ र हामी चाहिँ यो भ्लगबाट चाहिँ अन्त्य हुन्छ है गाइस।
बिस्तारै गाडी जस्तो घुमाउनुहोस्।
ल हेरौँ त, राप्ती शान्ति उद्यान अनि कि राप्ती पिस पार्क। ल हेरौँ त, आहा कस्तो राम्रो यहाँ त गौतम बुद्ध, त्यसपछि धेरै खालको हेर्नु त, आहा बाँदर, बाघ, चितुवा, त्यसपछि यहाँ त अस्ट्रिच पनि पाइँदो रहेछ होइन। मैले चाहिँ आजसम्म अस्ट्रिच देखेको थिएन गाइस, प्रत्यक्ष चाहिँ आज आएर अस्ट्रिच पनि देखियो होइन। हामी सबमा गयौँ गाइस, यसमा पनि गयौँ हामी होइन, यसमा यो पनि हेऱ्यौँ, यो पनि हेऱ्यौँ, हामी यो पनि देख्यौँ होइन गाइस। अनि त्यसपछि यता के छ, यो त छुटाउनै नआउने कुरा होइन गाइस। अनि यो पनि फुलहरू पनि हेऱ्यौँ, त्यसपछि यो पनि हेऱ्यौँ है गाइस। ल यो तुलसीपुर उपमहानगरपालिका 7 गणेशपुरमा पर्ने भएको कारणले गर्दा यसलाई गणेशपुर पार्क पनि भनेर चिन्दो रहेछन् गाइस। ल फेरि पनि यस्तै भिडियो हेर्नको लागि मेरो आइडीलाई फलो गर्नु होला गाइस। ल हस्, बाई।
एउटा फोटो खिच्नु सर।